नमस्ते, आज हामी नेपालको सबैभन्दा ठूलो, सबैभन्दा रमाइलो उत्सव दशैंको बारेमा कुरा गरौँ न है। दशैं यो केवल एउटा चाड मात्र होइन, यो त एउटा यस्तो अनुभव हो जसले लाखौं मानिसलाई एकै ठाउँमा जोड्छ। ल आउनुहोस्, यसको महत्व र परम्परालाई अझ नजिकबाट निहालौं। अच्छा, नेपालको सबैभन्दा महत्त्वपूर्ण चाड कुन होला? सायद धेरैलाई यसको जवाफ थाहा भइसक्यो होला, होइन त? सोच्नुहोस् त, एउटा यस्तो पर्व जुन पुरै 15 दिनसम्म चल्छ, सिङ्गो देश नै उत्सवमा डुबेको हुन्छ अनि जसको मुख्य भाव भनेकै परिवार र विजय हो। हो, हामीले कुरा गर्न लागेको दशैंकै हो। ल, अब लागौं पहिलो खण्डमा, नेपालको सबैभन्दा ठूलो उत्सव। आखिर दशैंलाई किन यति भव्य मानिन्छ त? कुरा के हो भने यो केही दिनको छुट्टी मात्रै होइन, यो त एउटा यस्तो राष्ट्रिय अनुभव हो भनौँ न, जसले भूगोल र संस्कृतिभन्दा माथि उठेर सबैलाई एउटै धागोमा उनेको हुन्छ। 15 हो, एक दुई दिन होइन, पुरै 15 दिनसम्म चल्छ यो पर्व। घटस्थापनाबाट सुरु भएर कोजाग्रत पूर्णिमामा गएर टुङ्गिने यो लामो उत्सवको हरेक दिनको आफ्नै विशेष महत्व छ, आफ्नै कथा छ। अब लागौं अर्को खण्डमा, असलको विजय। आखिर दशैंको मूल भावना के हो त? यो केवल रमाइलो गर्ने, मिठो मिठो खाने समय मात्रै त पक्कै होइन। यसको पछाडि एउटा गहिरो पौराणिक कथा छ जुन असल र खराब बीचको लडाईँमा केन्द्रित छ। यहाँ हेर्नुहोस् त, कति रोचक कुरा छ। दशैंसँग जोडिएका दुईवटा मुख्य कथाहरू छन्। एकातिर देवी दुर्गाले महिषासुर भन्ने राक्षसलाई मारेको विजयको कथा, अनि अर्कोतिर रामायणमा भगवान रामले पनि रावणलाई मार्नुभन्दा अगाडि देवी दुर्गाकै पूजा गर्नुभएको थियो। कथा फरक भए पनि दुवैको सार एउटै हो, सधैँ असत्यमाथि सत्यको जित हुन्छ। हो, यही हो दशैंको मूल मर्म, सत्यको असत्यमाथिको विजयको प्रतीक। दशैंको हरेक रीतिरिवाज, हरेक उत्सवको पछाडि यही एउटा शक्तिशाली सन्देश लुकेको छ कि जस्तोसुकै अवस्था किन नहोस्, अन्त्यमा जित सधैँ सत्यकै हुन्छ। भनौँ न, यही नै त हो दशैंको आध्यात्मिक मुटु। ल, अब दशैं किन मनाइन्छ भन्ने कुरा त थाहा भयो। अब लागौँ यो कसरी मनाइन्छ भन्नेतिर। 15 दिनको उत्सव। यी 15 दिनहरू रीतिरिवाज, पूजाआजा अनि सबैभन्दा महत्त्वपूर्ण पारिवारिक जमघटले भरिपूर्ण हुन्छन्। यो 15 दिनको यात्रालाई हेरौँ है त। पहिलो दिन घटस्थापनाबाट पर्वको औपचारिक सुरुवात हुन्छ। त्यसपछि सातौं दिनमा आउँछ फुलपाती, अनि आठौं र नौौं दिन मतलब महाअष्टमी र महानवमीमा त पूजाआजा र उत्सव उत्कर्षमै पुग्छ। दशौं दिन विजयादशमी, जुन यो पर्वको सबैभन्दा खास दिन हो, र अन्त्यमा 15औं दिन कोजाग्रत पूर्णिमासँगै दशैं सकिन्छ। अब अलिकति घटस्थापनाको बारेमा कुरा गरौँ। यो दशैंको पहिलो दिन हो। यस दिन घरको पूजा कोठामा एउटा कलश स्थापना गरिन्छ र त्यसमा जौको बिउ छरिन्छ। हो, यही बिउबाट उम्रने पहिलो पहिलो अङ्कुरलाई जमरा भनिन्छ। दशैंमा टीकासँगै लगाइने यो जमरा समृद्धिको प्रतीक हो। यो विधिले ल है अब दशैं सुरु भयो भनेर औपचारिक घोषणा गर्छ। यो जमरा राख्ने प्रक्रिया हेर्दा त एकदमै सरल देखिन्छ होइन र? तर यसको अर्थ निकै गहिरो छ। पूजा कोठामा कलश स्थापना गर्ने, त्यसमा माटो र जौ राख्ने अनि 9 दिनसम्म हरेक दिन त्यसको पूजा गर्ने। यो भनेको जीवन र प्रकृतिप्रति सम्मान देखाउनु हो। र दशौं दिनमा त्यही पहेँलो जमरालाई आशीर्वाद र समृद्धिको प्रतीक मानेर लगाइन्छ। दशैंको माहौल नै अर्कै हुन्छ क्या। वर्षभरि कामले टाढा भएका परिवारका सदस्यहरू घर फर्कन्छन्, सबैले नयाँ लुगा लगाउँछन्, घर घरमा मिठा मिठा परिकारको बास्ना मगमगाउँछ अनि गाउँ सहरमा हालिएका बाँसका ठूला ठूला पिङहरू, आहा, त्यसमा मच्चिनुको मज्जा त बेग्लै हुन्छ नि। ल, अब हेरौँ दशैंको अर्को एकदमै महत्त्वपूर्ण पक्ष। यो हो एकताबद्ध गर्ने पर्व। दशैंले कसरी विभिन्न समुदायलाई एउटै मालामा गाँस्छ। किनभने यो केवल एउटा धार्मिक पर्व मात्रै होइन, यो त एउटा सामाजिक र सांस्कृतिक उत्सव पनि हो जसले सबैलाई सँगै ल्याउँछ। हुन त दशैंलाई मुख्य रूपमा हिन्दूहरूको चाड मानिन्छ, तर नेपालको विविधता त यस पर्वमा पनि झल्किन्छ नि। नेवार, किराँत अनि केही बौद्ध समुदायहरूले पनि दशैंलाई आफ्नै मौलिक सांस्कृतिक रङ र परम्परा अनुसार मनाउँछन्। यसले के देखाउँछ भने दशैंको राष्ट्रिय महत्व कति ठूलो छ र यो कति समावेशी छ। अनि सोच्नुभएको होला दशैं नेपालमा मात्रै मनाइन्छ भनेर, तर त्यसो होइन, यो उत्सव नेपालको सिमानाभन्दा धेरै परसम्म फैलिएको छ। भारत, भुटान, म्यानमार अनि संसारभर छरिएर बसेका नेपाली समुदायहरूले दशैंलाई एकदमै धुमधामका साथ मनाउँछन्। यसले उनीहरूलाई आफ्नो संस्कृति र आफ्नो जरासँग जोडेर राख्छ। अब लागौं अन्तिम खण्डमा र सायद दशैंको सबैभन्दा मार्मिक पक्ष, घर फर्कने यात्रा। हो, दशैं भनेको आफ्नोपन, सम्बन्ध र आशीर्वादको यात्रा हो।
अनि दशैंको उत्कर्ष, त्यो हो विजयदशमीको दिन। यो दशौं दिन हो, सबैभन्दा महत्त्वपूर्ण दिन। यस दिन परिवारका साना सदस्यहरूले ठूला बडाको हातबाट निधारमा रातो टीका र जमरा थाप्छन्। तर यो टीका निधारमा लगाइने रातो रङ्ग मात्रै होइन, यो त आशीर्वाद हो, सम्मान हो, स्नेह हो अनि पुस्ता पुस्ता बीचको सम्बन्धको एउटा गहिरो प्रतीक हो।
त्यसैले दशैंको यो सबै भव्यता, पूजापाठ र रीतिरिवाजको पछाडि लुकेको वास्तविक अर्थ के हो त? त्यो हो आफ्नो जरातिर फर्कनु, परिवारसँग फेरि भेटिनु, सम्बन्धहरूलाई अझ बलियो बनाउनु र आउँदो वर्षभरिका लागि ठूला बडाबाट शुभकामना र आशीर्वाद थाप्नु। सारमा दशैं यही हो।
दशैंले हरेक वर्ष हामीलाई पारिवारिक मूल्यमान्यता र सम्बन्धको महत्त्व सम्झाएर जान्छ। अब एकछिन सोचौँ त, हाम्रो जीवनमा त्यस्ता अरू कुन कुन परम्परा होलान् जसले हामीलाई जीवनमा साँच्चै के महत्त्वपूर्ण छ भन्ने कुरा याद दिलाउँछन्?